स्वागत छ तपाईहरुलाई बेसिक टेक्निकल एनालाइसिसको पार्ट 11 स्टोकास्टिक आरएसआई को पार्ट 2। गएको हप्ता हामीले स्टोकास्टिक आरएसआई को पार्ट 1 पढेका थियौँ भने यो पार्ट 2 मा चाहिँ हामी स्टोकास्टिक आरएसआईबाट कसरी हेर्ने, कसरी ट्रेड गर्ने र यसबाट तपाईले बेनिफिट के के पाउनुहुन्छ भन्ने कुरा बुझ्नेछौँ। जुन चाहिँ यो पार्ट पछि स्टोकास्टिक आरएसआई चाहिँ यसमा सकिनेछ। यो पार्टमा स्टोकास्टिक आरएसआई र आरएसआई भनेको चाहिँ उस्तै उस्तै हो, त्यसमा र यसमा हेर्ने चिज अलिकति फरक हो, तर तपाईको जुन त्यसमा डाइभर्जन बनेको जस्तै यसमा पनि डाइभर्जेन्स हेर्ने हो र तपाईको लाइनबाट चाहिँ बाई सेलको डिसिजन गर्ने हो। भन्न खोजेको एउटा एउटै कुरो हो, तर आरएसआईमा चाहिँ तपाईँलाई अलिकति बेसी मेहनत लाग्छ भने स्टोकास्टिक आरएसआईमा चाहिँ तपाईँले मेहनत बेसी लगाउनु परेन। जस्ट तपाईँले चार्टमा एप्लाई गर्नु भइसकेपछि तपाईँले एकचोटि बुझ्नु भएपछि यो रिपिट बुझ्न सजिलो हुन्छ। र यसलाई चाहिँ हामीले चारवटा तरिकाबाट चाहिँ लगाउन सकिन्छ, जुन मैले यहाँ देखाएको छु। तपाईहरुले यो पढ्नु होला। र यो चारवटा तरिकाबाट हामीले चाहिँ यो स्टोकास्टिक आरएसआई लगाएर ट्रेड गर्न सक्छौँ, जुन चाहिँ ओभरबट, ओभरसोल्ड जोन, लेभल जस्तै आरएसआई जस्तै नै हो। अर्को यसमा चाहिँ क्रसओभर हुन्छ, जुन तपाईँको आरएसआईमा चाहिँ क्रसओभर हुँदैन। आरएसआईमा सिङ्गल लाइन हुन्छ भने यसमा तपाईँको म्याकडी जस्तै डबल लाइन हुन्छ, जुन चाहिँ क्रसओभर दिइसकेपछि बाई सिग्नल र सेल सिग्नल दिने गर्दछ भने। थर्ड नम्बरमा छ crosses of percentage K above and below 50 as buy sell signal. र अर्को तपाईँको स्टोकास्टिक डाइभर्जन, जुन चाहिँ आरएसआई जस्तै आरएसआईमा hidden bullish, hidden bearish, bullish divergence, bearish divergence, medium, weak भने जस्तै यसमा पनि डाइभर्जेन्स हुन्छ। डाइभर्जेन्स चाहिँ तपाईँको जहाँ पायो त्यहीँ बन्दैन, कुनै एउटा निश्चित टाइम फ्रेममा अथवा कुनै पर्टिकुलर समयमा मात्रै बन्दै गर्दछ। जस्तै भनौँ समयअनुसार औँसी र पूर्णिमा डेली नआएको भने जस्तै डाइभर्जेन्स पनि तपाईँको औँसी र पूर्णिमा भनेर बुझ्नु पर्यो, जुन चाहिँ तुरुन्तै आउँदैन, एउटा मार्केटमा एउटा ग्याप दिइसकेपछि आउँछ। जस्तै तपाईँको मार्केट कन्टिन्यू घटिरहेको बेलामा आउन सक्छ र कन्टिन्यू बढिरहेको बेलामा आउन सक्छ। तल आउँदाखेरि बुलिस बन्छ भने माथि चाहिँ तपाईँको बेरिस डाइभर्जेन्स बन्ने गर्दछ, जुन चाहिँ डाइभर्जेन्स हत्तपत्त बन्दैन, जुन चाहिँ तपाईँले सधैँ खोज्नुभयो भने पाउनु पनि हुन्न र त्यो चाहिँ कहिलेकाहीँ बन्ने गर्दछ। त्यो टाइम चाहिँ तपाईँले बेस्ट हुनसक्छ। त्यसैले डाइभर्जेन्स चाहिँ पत्ता लगाउन जान्नुपर्छ। र डाइभर्जेन्सको बारेमा तपाईँलाई राम्रोसँग थाहा छैन, बुझ्नु भएको छैन भने मैले आरएसआईको पार्ट 2 मा राम्रोसँग बुझाइदिएको छु, त्यो भिडियो गएर हेर्नुहोला। त्यही भएर मैले डाइभर्जेन्सको बारेमा चाहिँ यो च्याप्टरमा मैले भनिनँ, किनकि आरएसआईमा मैले राम्रोसँग बुझाइसकेको हुनाले यो स्टोकास्टिक आरएसआईमा पनि सेम कुरा हो, हेर्ने तरिका म अहिले यहाँ सिकाइदिइहाल्नेछु। त्यो डाइभर्जेन्सको बारेमा बुझ्नको लागि चाहिँ तपाईँले पार्ट 2 हेर्नुहोला। युट्युबबाट हेर्दै हुनुहुन्छ भने प्लेलिस्ट छ, प्लेलिस्टमा गएर तपाईँले हेर्न सक्नुहुन्छ र टिकटकबाट हेर्दै हुनुहुन्छ भने टिकटकमा चाहिँ तपाईँले अलिकति स्क्रोल गरेर योभन्दा अगाडिको आरएसआई पार्ट 2 भिडियो हेर्नुहोला, जुन चाहिँ अब एकचोटि स्क्रोल गरेर तपाईँले मेहनत गर्नुपर्ने हुनसक्छ। र ट्रेडिङ विथ स्टोकास्टिक आरएसआईमा फर्स्ट पोइन्टमा छ ओभरबट र oversold level, just like RSI, RSI जस्तै हो। यसमा चाहिँ ओभरबट तपाईँको 100 आसपास पुगेपछि हुन्छ भने ओभरसोल्ड चाहिँ तपाईँको यो जेरोमा हुन्छ। र ओभरबट र ओभरसोल्ड लेभललाई चाहिँ तपाईँको 80 देखि माथि 100 सम्मलाई चाहिँ ओभरबट, जुन चाहिँ तपाईँको बाई गर्नु भएन, यहाँ चाहिँ तपाईँले सेलिङ खोज्नु पर्यो भनेर इन्डिकेट गर्छ भने जब तपाईँको यो जेरो आसपास 20 भन्दा बिलो आउँछ भने चाहिँ तपाईँले त्यो स्टकलाई चाहिँ वाच लिस्टमा हाल्नु पर्यो बाई गर्नको लागि। Will act as a trigger for watch list हुनसक्छ, जुन स्टक चाहिँ तपाईँको पिक हुनसक्छ, बढ्ने सक्ने सम्भावना रहन्छ। त्यसैले 0 देखि 20 मा आयो भने स्टक तपाईँले बाईको लागि हेर्नु पर्यो। र स्टोकास्टिक आरएसआई लगाउँदै गर्दा 80 भन्दा माथि गएर 100 आसपास पुग्छ भने तपाईँले त्यहाँ बाई गर्नु भएन। तपाईँसँग भएको स्टक छ भने तपाईँले सेलको लागि चाहिँ पोइन्ट अफ भ्यू बनाउनु पर्यो स्टोकास्टिक आरएसआईको थ्रुबाट। If overbought level of 80 to 100 reading is seen, wait for further sign to exit. यो एउटा मात्र इन्डिकेटर हेरेर तपाईँले बजारमा बाई सेलको डिसिजन गर्न मिल्दैन। आरएसआई, यो स्टोकास्टिक आरएसआई लगाउँदै गर्दा 80 देखि 100 जाने बित्तिकै सेल गर्ने होइन। तपाईँले त्यतिखेर के हेर्नु पर्यो? प्राइस एक्सन हेर्नु पर्यो। प्राइस एक्सनमा तपाईँले कुनै पनि रिसेन्ट बनेको क्यान्डलले रिसेन्ट लो ब्रेक गर्दैन तबसम्म एक्जिट गर्नु भएन, तपाईँ वेटै गर्नु पर्यो 100 आसपास यो स्टोकास्टिक आरएसआई पुगे पनि हो। त्यही भएर चार्टमा तपाईँले एप्लाई गर्ने हो, थप सजिलोको लागि चाहिँ इन्डिकेटर लगाउँदै जाने हो। इन्डिकेटरकै बेसमा चाहिँ ट्रेड गर्न मिल्दैन, प्राइस एक्सन एकदमै इम्पोर्टेन्ट हुन्छ। र if oversold level of 0 to 20 reading is seen, wait for further signal to entry buy. र तल आउने बित्तिकै बाई गर्ने होइन, माथि जाँदाखेरि चाहिँ तपाईँको हायर हाईको थ्रुबाट हायर लो बनाउनु पर्यो, रिसेन्ट लोलाई ब्रेक गर्नु पर्यो एक्जिट लिनको लागि। र बाई गर्नको लागि चाहिँ के गर्नु पर्यो भन्दा जस्तै नेप्से अहिले घटि नै रहेछ कन्टिन्यू, जबसम्म हायर हाईको फर्मेसन बन्दैन तबसम्म इन्ट्री लिनु भएन नि, त्यो 0देखि 20मा आए पनि। त्यसैले कुनै पनि स्टकमा अथवा नेप्सेमा तपाईँले यो over buy zone, oversold zone जुन 0देखि 20 स्टोक्यास्टिक आरएसआई लगाउँदै गर्दा आए पनि बाई गर्नको लागि चाहिँ रिसेन्टली एउटा हायर हाईको फर्मेसन बन्नु पर्यो, त्यसपछि मात्रै बाइङ गर्न मिल्छ भने माथिबाट झर्दै गर्दाखेरि चाहिँ त्यो हायर हाई नै बनिरहेछ भने बेच्नु भएन, वेट गर्नु पर्यो, प्राइस अझै अप हुनसक्छ। र तलतिर तपाईँको त्यहाँ करेक्सन आउँदाखेरि रिसेन्टली बनेको कुनै एउटा लोलाई ब्रेक गर्छ भने तब चाहिँ एक्जिटको प्लान बनाउनु पर्ने हुन्छ स्टोक्यास्टिक आरएसआईको थ्रुबाट, जुन म यहाँ चार्टमा तपाईँलाई देखाउने छु। तपाईँले चलाउने कुनै पनि प्लेटफर्ममा तपाईँले अब चार्ट खोल्नुहोस्। चार्ट खोलिसकेपछि मैले यो एसएस प्रो खोलेँ, यसमा चाहिँ यस्तो खालको चार्ट आउँछ जुन इएमए पनि लगाएर आउँछ। इएमए म अलिक पछि बुझाउने छु, त्यही भएर मैले इएमएलाई मेट्न चाहेँ। र म्याक्डीको पनि म नेक्स्ट च्याप्टर आउनेछ म्याक्डी सम्बन्धी छुट्टै, यसलाई पनि मैले मेट्न चाहेँ। यहाँ तपाईँले इन्डिकेटरमा गएर स्टोक्यास्टिक आरएसआई भनेर लगाउनु पर्यो र यसलाई क्लिक गरेपछि तपाईँको यहाँ यो स्टोक्यास्टिक आरएसआई उसले लगाएर दिन्छ। र यहाँ लगाउँदै गर्दाखेरि तपाईँले हेर्नुभयो भने यहाँ के छ त भन्दा 0देखि 80 चाहिँ तपाईँको उसले सिग्नल बनाएको छ। 20देखि बिलो गयो भने तपाईँको ओभरसोल्ड जोन भयो भने, 80देखि माथि गयो भने चाहिँ ओभरबट जोन भनेर देखाउँछ, जुन यहाँ तपाईँको उसले चाहिँ सिग्नल लगभग यहाँतिर सिग्नल दिइसकेको थियो, ठ्याक्कै तपाईँको यो रेन्जमा दिइसकेको थियो। जब यहाँ क्रस ओभर दियो त्यति नै खेर सेल सिग्नल चाहिँ दिइसकेको थियो यहाँ क्रस ओभर दिँदैखेरि। तर यहाँ तपाईँको यो जबसम्म 80भन्दा मुनि गयो नि तबसम्म बाउन्स ब्याक हुनसक्छ भन्ने सम्भावना भएको हुँदा यो यहाँ जब क्रस लाइन तपाईँको तलतिर जान्छ 80भन्दा मुनि के गर्नु पर्यो, सेल गर्नु पर्यो। र तपाईँको यो तलतिर आउँदाखेरि चाहिँ उसले बाइङ देखाउँछ र यहाँ तपाईँको एउटा बाइङ सक्सेस पनि भयो, 3 दिन बढ्यो। र तपाईँले यहाँ ब्याक डाटा टेस्ट गरेर हेर्नुभयो भने यो अब कहिलेकाहीँ ल्यागिङ हुन्छ इन्डिकेटर भने, त्यसैले इन्डिकेटरको मात्रै बेसमा ट्रेड गर्न मिल्दैन। इन्डिकेटरलाई चाहिँ तपाईँले थप सहयोगको लागि चाहिँ लगाउने हो। मेन चाहिँ प्राइस एक्सन नै हुन्छ, प्राइस एक्सन नै हेर्न जान्नु पर्दछ र प्राइस एक्सनकै आधारमा चाहिँ थप सजिलो बनाउनको लागि चाहिँ हामीले इच एन्ड एभ्री इन्डिकेटर तपाईँलाई कुन चाहिँ कम्फोर्टेबल फिल हुन्छ, कुन चाहिँले तपाईँलाई बेसी कन्फिडेन्स दिन्छ, त्यही अनुसार चाहिँ तपाईँले इन्डिकेटर लाउनु पर्ने हुन्छ। इन्डिकेटर चाहिँ तपाईँले सबै पढ्नु पर्यो, बुझ्नु पर्यो, चाहे तपाईँ लगाउनुहोस् चाहे नलगाउनुहोस्, इन्डिकेटरको बारेमा तपाईँले बुझ्नु जरुरी हुन्छ। जस्तै स्कुल लेभल पढ्दाखेरि तपाईँले कदेखि ज्ञसम्म पढाए जस्तै, 0देखि 100सम्म पढाए जस्तै र एदेखि जेडसम्म पढाए जस्तै पढेको कुरो सबै त लाइफमा युज हुँदैन। जस्तै म्याथमा तपाईँको अल्जेब्रा पढ्यौँ हामीले, जोमेट्री पढ्यौँ, अरू के के फर्मुलाहरू पढ्यौँ, धेरै कुरो पढ्यौँ नि, तर लाइफमा सबै कुरो युज हुँदैन नि। त्यस्तै यो इन्डिकेटर पनि सबै युज चाहिँ हुँदैन, तर जान्नुपर्ने हुन्छ, सिक्नुपर्ने हुन्छ। कुनै टाइममा एउटा इन्डिकेटरले काम गर्छ भने कुनै अर्को टाइममा अर्को इन्डिकेटरले सिग्नल दिइरहेको हुन्छ। त्यसैले तपाईँले आफ्नो कन्फिडेन्स बुस्ट गर्नको लागि अथवा तपाईँ कम्फर्टेबल फिल हुनको लागि, कम्फर्ट बस्नको लागि चाहिँ प्रत्येक इन्डिकेटर जान्नु जरुरी छ। र तपाईँलाई कन्फ्युजिङ भयो भने सबै इन्डिकेटरबाट तपाईँले भेरिफाई गर्दै ट्रेड गर्नको लागि चाहिँ थप सजिलो बनाउनु पर्ने हुन्छ मेरो साइडबाट हेर्दा। र चार्टमा तपाईँले एप्लाई गर्नु भइसकेपछि यहाँ ओभर बाई जोन र ओभर सोल्ड जोन देखाउँछ। जस्तै यो आरएसआई हामीलाई अहिले चाहिएको होइन, भोल्युम पनि चाहिएको होइन, मात्र मैले तपाईँहरूलाई के बुझाउन खोजेँ भने यहाँ तपाईँको उसले यो जे देखाउँछ यो चाहिँ यहाँ ठ्याक्कै मिल्न गयो। जस्तै यहाँ यो उसले यहाँ यो तपाईँको यहाँ सेल सिग्नल दिएको थियो भने यहाँ एउटा मुभ दिएपछि सेल आयो। जस्तै यहाँ पनि एउटा सेल सिग्नल दिएको थियो, यहाँ पनि एउटा सेल आयो र यहाँ पनि यो एउटा रेन्ज बनाएको थियो भने यहाँ पनि तपाईँको केही दिनलाई रेन्ज बनाइसकेपछि मात्रै बल्ल सेलिङ देखियो हो। यस्तै गरी स्टोक्यास्टिक आरएसआईले चाहिँ तपाईँलाई यो बाई जोन र सेल जोनको सिग्नल दिने गर्दछ। जस्तै यहाँ बाई जोन हेर्नुभयो भने बाई जोनमा पनि तपाईँको त्यसरी नै यहाँ उसले सिग्नल दिएको छ। जस्तै यो तपाईँको बाई जोन भयो, यहाँ तपाईँको एउटा यो सानो मुभ गयो। त्यस्तै गरी यहाँ तपाईँको यहाँ पनि एउटा बाई दिएको थियो, यहाँ पनि एउटा बाई बन्यो। अब अहिले पनि तपाईँको यहाँ बाइङ बनिसकेपछि फेरि माथि गएर तलतिर आउँदैछ। अब यहाँ सायद डाइभर्जन बन्न सक्छ। अब यहाँ तपाईँले रेगुलर हेर्नुभयो भने यो चाहिँ रेगुलर जस्तै बन्यो। यहाँ तपाईँले अब डाइभर्जेन्स देख्न सक्नुहुन्छ आरएसआईमा जस्तै, जुन चाहिँ अब तपाईँले चार्टमा एप्लाई गरेर हेर्नु पर्यो। जस्तै यहाँ हेर्नुभयो भने यहीँ छ तपाईँको एउटा आरएसआई डाइभर्जेन्स। हेर्नुहोस् है, यहाँ तपाईँको यो प्राइसले लोवर लो लगायो, यहाँ आरएसआईले तपाईँको लोवर लो लगाएको छैन, यहाँ चाहिँ तपाईँको रेगुलर बुलिस डाइभर्जन बनिरहेछ क्या। यहाँ लो लगायो, यहाँ लो लगाएको छैन। यसै गरी डाइभर्जेन्स पनि तपाईँको बन्छ, यो पनि हेर्नु पर्यो। र क्रस ओभर लाइनले तपाईँको बाई सेल सिग्नल दिन्छ यसमा म्याक्डी जस्तै। तपाईँ मेरो रेगुलर भ्युवर हुनुहुन्छ भने म म्याक्डीको बारेमा भनिरहेको हुन्छु र म्याक्डीको बारेमा पनि मेरो छुट्टै एउटा तपाईँको च्याप्टर आउने नै छ। त्यसरी नै यसमा पनि म्याक्डी जस्तै तपाईँको यो बाई सेल दिइराखेको हुन्छ, त्यो चाहिँ तपाईँले चेक गरेर हेर्नु पर्यो है ब्याक डाटामा।
र यो स्टोकास्टिक आरएसआई चाहिँ तपाईँको आरएसआई भन्दा सजिलो हो, जुन तपाईँको हेर्नलाई सजिलो छ तर अलिकति ल्यागिङ हुन्छ, सेटिङ चेन्ज गर्नुपर्ने हुन्छ, तपाईँले आफ्नो अनुकूलमा फ्याक्टर चेन्ज गर्नुपर्ने हुन्छ। तपाईँको त्यो फ्याक्टर चेन्ज गरेर मात्रै स्टोकास्टिक आरएसआई तपाईँ आफैले फर्मुला बनाउनु भयो भने तपाईँलाई सजिलो हुन्छ। आरएसआई भन्दा चाहिँ सजिलो हो तर त्योभन्दा ल्यागिङ हुन्छ। यो तपाईँको स्विङ ट्रेड गर्नको लागि चाहिँ युजफुल छैन। तपाईँ पोजिसन ट्रेड गर्नुहुन्छ भने यो स्टोकास्टिक आरएसआई चाहिँ एकदमै राम्रो छ, स्टकमा लगाएर चेक गरेर हेर्नुहोला भन्दै यो स्टोकास्टिक आरएसआईको भिडियोबाट चाहिँ म बिदा हुन चाहेँ। अर्को हप्ता नयाँ च्याप्टर पढ्नेछौँ हामी र यसमा डाइभर्जेन्सको बारेमा मैले भनिनँ, जुन आरएसआई जस्तै भएको हुनाले त्यो बारेमा बोलेँ भने थप 10 मिनट जति भिडियो लामो हुन जान्छ। जुन आरएसआईमै बुझाइसकेको छु त्यही भिडियो एकचोटि हेर्नुहोला, डाइभर्जेन्सको बारेमा बुझ्नु भएको छैन भने। आजको लागि यस भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।